चालकज्यू, यस सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्ष आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी नगर उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, विषयगत शाखाका शाखा प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण सहभागीहरू। सर्वप्रथम त मेरो यो पहिलो अन्तुको आगमन हो। यहाँहरूसँग यसरी साक्षात्कार हुन पाउँदा आफूलाई म भाग्यमानी ठान्दछु र म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ, किनभने समयले धेरै नेटो काटिसकेको छ।
बजार छैन नि त, नेट के छ?
अब मैले यहाँ नगरपालिकाले 4 महिनामा गरेको प्रगतिको प्रतिवेदन यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु।
के भयो? नेट के भयो?
त्यही डाटैबाट गरौँ न।
डाटा छ होला त।
सामाजिक विकास क्षेत्रतर्फ तिनवटा सेक्सन परे, स्वास्थ्य, शिक्षा, युवा खेलकुद र महिला बालबालिका समाज कल्याण।
रिजन
त्यसमा स्वास्थ्यतर्फ चाहिँ हामीले गरेका 4 महिना गरेका कामहरूको मैले यहाँ विवरण प्रस्तुत गर्छु। विश्व स्तनपान सप्ताह सञ्चालन गऱ्यौँ। 14वटै वडाहरूमा गर्भवती महिलाको लागि ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालन, किशोर किशोरी स्वास्थ्य सेवा सञ्चालन भएका स्वास्थ्य संस्थाहरूमा आभा 8283को मूल्याङ्कन फलोअप कार्यक्रम तथा मातृमृत्यु प्रतिकार्य निगरानी कार्यक्रम हाल सञ्चालन भइरहेको छ।
माइक अलिक मिलाइदिनु न। के अच्छा, डिस्टर्ब हुन्छ
त्यसैगरी स्वास्थ्य संस्थाहरूको नियमित तथ्याङ्क गुणस्तर मूल्याङ्कन गरिएको छ तथा स्वास्थ्य संस्थाहरूमा EHR प्रणाली सञ्चालनमा रहेको र स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली अन्तर्गतका टुल्सहरू स्वास्थ्य संस्थाहरूलाई वितरण गरिसकिएको छ। औषधि तथा औषधिजन्य सामग्रीहरूको आपूर्तिलाई ठेक्का आह्वान भइसकेको छ र नियमित स्टोर व्यवस्था पनि भइरहेको छ।
हेलो,
त्यसै गरी खोप केन्द्र तथा गाउँघर क्लिनिक नियमित सञ्चालन भइरहेको छ।
सार्वजनिक सुनवाईमा छु, सार्वजनिक सुनवाईमा छु।
साथै तिनीहरूको पनि हामीले सुपरभिजन बेला बेलामा गरिरहेका छौँ।
अँ,
त्यसै गरी 10 देखि 19 वर्षका किशोरीहरूलाई पहिलो चरणको 13 हप्ते आइरन चक्की खुवाउने कार्यक्रम
भरे कुरा गरौँ ल।
किन काटेको?
पनि सम्पन्न भएको यहाँलाई निवेदन गर्दछु। त्यसै गरी बाढी पहिरोको कारणले क्षति भएका घर परिवारको स्वास्थ्य अवस्था जाँच गर्न
वाइफाई दिउँ काटिएछ।
अनि त्यहाँ हाल्दा हुन्छ त?
स्वास्थ्यकर्मी घर दैलो कार्यक्रम सम्पन्न गरी प्रकोपपछि आउन सक्ने महामारीको लागि
पासवर्ड हाल्नु न।
भयो।
आवश्यक औषधिहरूको समेत व्यवस्थापन गरिसकेको म यहाँहरूलाई जानकारी गराउँछु। यो रह्यो स्वास्थ्यतर्फको। त्यसै गरी शिक्षा, युवा तथा खेलकुद तर्फको कार्यक्रममा चाहिँ 12 महिना 12 कार्यक्रम अन्तर्गत नतिजा सुधारको लागि कक्षा 10 को मासिक परीक्षा र माध्यमिक विद्यालयहरूको नवीन प्रध्यापक अध्ययन मञ्चको मासिक बैठक हाल सञ्चालन
के दिएको थियो त? के दिएको थियो?
गरिएको छ। त्यसै गरी कक्षा 10 का विद्यार्थीहरूको लागि गणित अभ्यास पुस्तिका वितरण कार्यक्रमलाई यसअघि जस्तै निरन्तरता दिएको छ। सामुदायिक विद्यालयहरूको प्रधानाध्यापक नियुक्ति प्रक्रिया अगाडि बढाइएको छ। 10 महिने तालिम सञ्चालनको तयारी तथा अनुगमन गरिएको छ र प्रशासनिक शाखाको प्रशासनिक तथा नियमित कामहरू गरिरहेकै छ। विपदमा परेका विद्यालय तथा विद्यार्थीहरूको विवरण सङ्कलन गरी शैक्षिक सामग्रीहरू उपलब्ध गराइएको छ।
अलिक जुम गरौँ न,
महिला बालबालिका तथा समाज कल्याण शाखातर्फको कुरा गर्दाखेरि बालमैत्री स्थानीय शासन, महिला बालबालिका विषयगत मानव बेचबिखन नियन्त्रण तथा नगर बाल सञ्जाल समिति नियमित बैठकहरू सम्पन्न भई वडा नम्बर 5, 9 र 10 मा ज्येष्ठ नागरिक वडा स्तरीय समिति गठन गरिएको छ।
त्यस्तो आइरहेको छ कि, अलिक जुम गरौँ न,
त्यसै गरी मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसको अवसरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, घरेलु हिंसा न्यूनीकरण तथा साइबर अपराध र लागु औषध दुर्व्यवहार सम्बन्धी सचेतना कार्यक्रमहरू विभिन्न विद्यालयहरूमा सम्पन्न गरिएको छ।
सेयर गर न। ग्रुपतिर चाहिँ नहाल्नु ल। यसै जुमै हुँदैन त। छोडिदिउँ।
त्यसै गरी अपाङ्गता भएका व्यक्ति तथा परिवार 57 परिवारको स्वास्थ्य बिमा सम्पन्न भएको छ हालसम्म भनेको चौमासिक अवधिमा। त्यस्तै ज्येष्ठ नागरिक परिचय पत्र 4115वटा वितरण भएका छन्। मेडपा अन्तर्गत वडा स्तरीय अभिमुखीकरण तथा PRA सम्पन्न भई पुराना उद्यमीहरूलाई काउम्याट वितरण गरिएको छ भने 15 दिने एडभान्स सिप तालिम समेत सञ्चालन भइसकेको अनुरोध गर्दछु। त्यसै गरी आर्थिक विकासतर्फ, यो अघि भनेको सामाजिक विकासतर्फको भयो। आर्थिक विकासतर्फ दुईवटा सेक्सन परे, कृषि विकास र पशुपन्छी विकास। कृषि विकासतर्फ मल वितरण व्यवस्थापन समितिको 9 पटक बैठक बसी मल वितरण, मल वितरक सहकारीहरूको नवीकरण तथा विक्रेता प्रमाणपत्र खारेज सम्बन्धी निर्णय गरी 13वटा कृषक समूह नवीकरण गरिएको र 1712 किसान सूचीकरण सम्पन्न भएको छ। यो पालिका र नेपाल सरकारको सङ्घीय सरकारको समन्वयमा गरिएको काम हो। त्यसै गरी 85जना कृषकलाई रोग किरा सम्बन्धी परामर्शसहित जैविक विषादी वितरण गरिएको छ। रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत 2 पटक सूचना प्रकाशन गरिएको छ र पकेट विकास कार्यक्रमलाई निरन्तरताका लागि आवेदन सङ्कलन गरिएको छ। प्रदेश सशक्त कार्यक्रम अन्तर्गत अलैँची बिरुवा वितरण र इस्कुस मचान सुधार कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। यो प्रदेश सरकारले हामीलाई इस्कुस मचान भनेर पैसा केही दिएको छ, त्यसको पनि हामी सुरुवात गर्दैछौँ। त्यसै गरी कृषि पशुपन्छी प्राधिकरणलाई अभिमुखीकरण गरी वडा विभाजनसहित सर्वेक्षणको जिम्मेवारी तोकिएको छ। अब पशुपन्छी विकासतर्फ।
कृत्रिम गर्भाधान कार्यक्रम अन्तर्गत 3575वटा सेवा प्रदान गरिएको छ। पशुपन्छी उपचार कार्यक्रम मार्फत 1411वटा उपचार सेवा सम्पन्न गरिएको छ। लम्पी स्किन डिजिज विरुद्ध 2525वटा खोप लगाइएको छ। रेबिस रोग नियन्त्रणका लागि 42वटा खोप लगाइएको छ। छुर्पी प्रवर्धन कार्यक्रमका लागि प्रस्ताव आह्वान गरिएको छ र खरिदको खोप कार्यक्रम 82 साल कार्तिक 23 गते प्रारम्भ भई हाल पनि सञ्चालनमा रहेको यहाँहरूलाई निवेदन गर्दछु। अब पूर्वाधार विकासतर्फ 23वटा विभिन्न सडक लगायत विभिन्न परियोजनाहरूको बोलपत्र आह्वान भएको छ, जसमध्ये 9वटा आयोजनाहरूको सम्झौता भएर एउटा आयोजना कार्यान्वयन सम्पन्न पनि भइसकेको छ। 5वटा क्रमागत योजनाहरू सम्पन्न हुन बाँकी रहेको छ। त्यसै गरी 14वटै अलवेदर सडकको बोलपत्र आह्वान भई आयोजना कार्यान्वयन रहेको छ। प्रदेश समपूरक योजना अन्तर्गत ऋषिमोड गोर्खे माने भन्ज्याङ सडक कालोपत्र र सङ्घीय समपूरक आयोजना अन्तर्गत बरबोटे कट्टेबुङ छिरुवा सडक कालोपत्र सम्झौता भई निर्माण कार्य भइरहेको यहाँहरूलाई म अनुरोध गर्दछु। त्यसै गरी 15 सय नगर अस्पताल, सूर्योदय इनोभेसन सेन्टर र ग्लास ब्रिज आयोजना अन्तिम चरणमा रहेको छ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने वडा स्तरीय नगर स्तरीय आयोजनाहरू कार्यान्वयनको चरणमा छन्। चियाबारी पदमार्ग आयोजनाको उपभोक्ता समिति गठन भई सम्झौताको प्रक्रियामा रहेको छ। अब एक दुई दिनभित्र त्यो सम्झौता हुने चरणमा रहेको छ। अब अर्को रह्यो वन वातावरण र विपद व्यवस्थापनको क्षेत्रमा। यो असोज 18 गते गएको अविरल वर्षापछि विपद व्यवस्थापन सूर्योदय नगरपालिका देहारको कार्यहरू गरेको थियो। एउटा नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठक आह्वान आवश्यक निर्णयहरू गरियो। त्यसै तत्काल उद्धार र राहत सम्बन्धी कार्यहरू गरियो। विपद कार्यदल गठन गरी स्थलगत निरीक्षण र विवरण सङ्कलन गर्ने कार्य गरियो। 47वटा क्षति भएका घर परिवारको अस्थायी आवास निर्माण प्रक्रिया अगाडि बढाइएको छ र प्रथम किस्ता बापतको रकम प्रति परिवार रु 25,000का दरले समेत उपलब्ध गराइसकिएको छ। 41वटा घर धुरीको स्थायी आवास निर्माणका लागि विस्तृत क्षति आङ्कलन गरिएको छ। विभिन्न क्षेत्रको क्षति मूल्याङ्कन गरी पुनर्निर्माण र पुनर्स्थापनाका लागि माथिल्लो निकायमा सिफारिस समेत गरिएको छ। विपदका समय दैनिक विपद रिपोर्टिङको कार्य गरिएको छ। प्रकोप व्यवस्थापन कोषमा करिब 18 लाख रकम जम्मा भएको छ।
विक्रम चिनिन्छ?
सो कोषमा चाहिँ जनप्रतिनिधिहरूले आफ्नो 2 दिनको सेवा सुविधाबादको रकम र कर्मचारीहरूले 1 दिनको तलब समेत जम्मा गर्नुभएको यहाँहरूलाई जानकारी गराउँछु।
आएको छ?
त्यसै गरी सुशासनको क्षेत्रमा संस्थागत क्षमता विकासको क्षेत्रमा चाहिँ पालिकाले गरेको कुराहरूलाई यहाँ भन्दाखेरि नगर प्रमुख र नगर प्रमुख प्रशासकीय अधिकृत तथा प्रमुख प्रशासकीय अधिकृत र अन्य कर्मचारी बीच कार्य सम्पादन करार सम्झौता भई हाल लागू भइरहेको छ। त्यसै गरी नगर कार्यपालिका बैठक लगायत अन्य महत्त्व बैठकहरू प्रत्यक्ष प्रसारण गरी लाइभ गर्ने गरिएको छ।
होला।
नगरवासीको गुनासो सुन्नको लागि गुनासो सुन्ने अधिकारीको व्यवस्था गरी प्रभावकारी गुनासो व्यवस्थापन विधि अवलम्बन गरिएको छ। त्यसै गरी सूर्योदय नगरपालिका बजार अनुगमन समितिद्वारा फिक्कल बजारमा पटक पटक अनुगमन भएको, जसमा किराना, खाद्यान्न र अन्य पसलको अनुगमन गरिएको, अनुगमनमा म्याद गुज्रेका र अखाद्य वस्तु गरी 1,02,110 रुपियाँ बराबरको सामानहरू बरामद गरी नष्ट गरिएको र सङ्घ संस्थाहरू 7वटा दर्ता भएका 23वटा संस्था त सङ्घ संस्था र सहकारीहरू नवीकरण भएका छन् हालसम्मको अवस्था हेर्दाखेरि। त्यसै गरी भू उपयोग वर्गीकरणको आधारमा आधुनिक प्रविधि GIS तथा MTMP बमोजिम सम्बन्धित किता अनुसार बाटोले छुने तथा नछुने जग्गाको अवस्था हेरी मूल्याङ्कन कायम गरी सूत्र प्रणाली पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। हाल राजस्व सुधार योजना समेत कार्यान्वयन भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु। र हालसम्मको राजस्वको प्रगति हेर्दा चाहिँ अनुमानित कुल 6,09,01,000 मध्ये 3,95,26,592 रुपियाँ भनेको करिब करिब 65% प्रगति हासिल भएको देखिन्छ।
यो माइक्रोफोन यसो गर्नु, तपाईँले सहयोग गरिदिनुहोस् ल।
र त्यसै गरी यो प्रथम चौमासीको क्षेत्रगत खर्च विवरण हेर्दाखेरि चाहिँ कुलमा हामीले 16.13 अलिक कम कमै जस्तो देखिन्छ। यो विपदको कारणले र यो जेनजी आन्दोलन कारणले गर्दा अलि अलमलल पनि भएको जस्तो देखिएको कारणले गर्दा थोरै प्रगतिमा चाहिँ अलिक कम छ। बिस्तारै बिस्तारै त्यसको रफ्तार बढ्ने नै छ भन्दै यहाँहरूलाई अहिले चाहिँ म यो प्रतिवेदन यहाँहरूसँग पेस गर्ने मौका पाएँ, यसको लागि आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु र फेरि प्रतिबद्धतामा आउने नै छु। हालको लागि धन्यवाद।